सबैले तालीले स्वागत गरिदिनु होला।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म ज्येष्ठ नागरिक पार्कमा छु।
अहिले चाहिँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा दाताहरूबाट तयार भएको यो
ज्येष्ठ नागरिक पार्कमा आज एउटा विशेष कार्यक्रम छ, तपाईँलाई यसमा जोडेर अगाडि बढिरहेको छु।
र यो केलाङले शुभ साहित्य सँगसँगै हामी यो अगाडि रहेको यो जुन उद्घाटन गर्ने, रिबन काट्ने र यो जुन नेमिङ प्लेट छ यसलाई पनि आज शिलान्यास गर्ने कुरोहरू छ।
संरचना।
शिलान्यास चौतारालाई यो रिबन काटेर उद्घाटन गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। अलिक अगाडि आउनु नि, यहाँसम्म राम्रो देख्छ नि भाइ, अलि यहाँसम्म आउनु यहाँ।
र अहिले चाहिँ रिबन काटेर उद्घाटन भइसकेको छ। सँगै यहाँ
सबैले ताली अलिक पुगेन हो, ताली चाहिँ ठुलो ठुलो ताली बजाउँ त ल लागि म अनुरोध गर्न चाहन्छु। र केलाङको पालो आएको छ र केलाङले आफ्नो प्रस्तुति त अगाडि बढाउनको लागि अनुरोध गर्न चाहन्छु।
च्याब्रुङ सहित उद्घाटन। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यो थप अर्को चौतारा दाताहरूबाट अनावरण सँगै उद्घाटन गरिएको छ।
एकतिर मात्रै गर्ने भनेको होइन, पछाडि नहेर्ने। तालीले सम्मान व्यक्त गरिदिनु होला हाम्रो कलाकार मित्रहरूलाई र उहाँहरूलाई धेरै धेरै रूपमा सांस्कृतिक कार्यक्रमहरूमा सहयोग गर्दै आउनुभएको छ र विशेष धन्यवाद अध्यक्षज्यूलाई दिन चाहन्छौँ। हाम्रो लामो अभियान र प्रयासले तिनजुरे पूर्व भेग केलाङ समूह यहाँसम्म आइरहेको छ। र अब आफ्नो सान्दर्भिक स्वागत मन्तव्य राखिदिनु हुनको लागि म यो निर्माण समितिको तर्फबाट निर्माणका संयोजनको भूमिका खेल्नुहुने कुमार हुक्पा चोङबाङज्यूलाई म अनुरोध गर्न चाहन्छु।
कङ लुङबेन्दिन आसेवाङ ताक्तामे भङ गा नोगेन युक्सुम सेवारो। वास्तवमै यो हाम्रो यो चौतरा अर्थात् ककनाम र थकनामलाई चाहिँ एउटा निर्माण गर्ने कुराहरूमा अर्थात् यस सर्वप्रथम त यहाँ ज्येष्ठ नागरिकका संयोजक गोपाल दाईलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। मैले त यहाँ सिर्फ हेर्ने क्रम मात्रै हो, तपाईँहरूको सबै परिवारको विचारमा र विचारबाट मलाई चाहिँ एउटा नेपालको संयोजक दिनुभएकोमा र मैले यहाँ आएर यसो रेखदेख गर्ने कुरा मात्रै हो। र यहाँ चाहिँ सबै निर्माण चाहिँ यस ज्येष्ठ नागरिकको संयोजक हाम्रो निर्माण समितिको गोपाल दाई नै हुनुहुन्छ। र यस पार्कलाई मा संयोजक गर्नुभएका सम्पूर्ण र यस समितिलाई सर्वप्रथम त हामी धन्यवाद दिन्छौँ खुरुङाङ परिवारबाट नै कि हामीलाई पनि यस क्षेत्रमा खुरुङाङ परिवारको बाजे बोजूहरूको नाम राख्न र हाम्रो पुर्खौली नाम राख्न एउटा स्थान पायौँ र सबभन्दा ठुलो त्यही नै गौरव हो। कतिपय मान्छेले भन्छ नि कर्म मर्म र यो जन्म चाहिँ थाहा हुँदैन अरे क्या। अब बाजेहरू चाहिँ सिर्जुङको ठाउँमा जन्मिनुभयो, तर उहाँहरूको एउटा स्थान र सम्झनामा चाहिँ यस धरानको एउटा बिच वा यो गोर्खा स्मृति पार्कमा यो अर्थात् यो चाहिँ ज्येष्ठ नागरिकमा चाहिँ बस्ने रुचाउनु भयो र त्यो अनुसारले हामीले यहाँ राखेको आफ्नै तरिकाले आफ्नै विचारले होइन कि जहिले पनि हामी माङहाङको पालोबाट आउँछ वा माङले वा हामीले त्यो सम्झनाको रूपमा लिनुपर्छ भन्ने कुरा हो। र मैले धेरै कुरा पनि राखिनँ यहाँनिर। यो डिजाइनिङ गरिराख्दा धेरै कुराहरू उठ्यो, धेरै कुराहरू पनि हामी दाजुभाइमा छलफल रह्यो र छलफल रहेर बापतमा यो चाहिँ ककनाम यो धर्म चौताराको यो एउटा डिजाइन तयार भएको र कि यहाँ हामीले खुरुङवाङ परिवारलाई मात्रै सम्झेको छैनौँ। यहाँ चाहिँ खुरुङवाङ परिवारदेखि माथिको जति पनि पुर्खाहरूको तपाईँहरूको बाजे, हाम्रो बाजेहरूको नाम उल्लेखित छ, सबैको सम्झनामा खुरुङवाङ परिवारले चाहिँ यो राखिएको भन्ने कुरा हामी सबैले महसुस गर्नुपर्छ। र हामीले यति मात्रै हो कि हामी खुरुङवाङ परिवारको छोरा नातिहरूको लागि छुट्टै तरिकाले पनि गएनौँ कि यो चाहिँ नुहाङजित र मोती कामरे र नुहाङबाजको सन्तानहरू चाहिँ हामी यहाँबाट पनि 39 वंश नम्बर 39 मध्ये छ। अब त्यहाँनिर 40, 41, 42 चाहिँ कहाँ गयो भन्ने कुरा पनि उठ्छ। तर हामीले कहाँ मात्रै जोड्यौँ भने हाम्रो खुरुङवाङ परिवार एक तर एक रहनुपर्छ भन्ने कुरा मात्रै हामी राखेका छौँ। र यो कि जुन चाहिँ नुहाङजित मोती कामरे नुहाङबाज यो जुन चाहिँ सिङ्ला, सुबा, नासिप्ना, कुलमुनी, मौलबुङ, झिङ्गुटे, मोती कामरेमा खेसेबुङ, कुयाइहिम, गुठे र कान्छोमा चाहिँ कुलुम्बाङबे, पारेम्बा, हिमेला, केमेबा, बरबुङ, ताक्तीघरे, सक्राते, यो भन्ने चिज चाहिँ एउटा डकुमेन्ट्री हो। अबको दिनमा चाहिँ हाम्रो डकुमेन्ट्री हो। जस्तै सिर्जुङदेखि त धेरै हामी चाहिँ धरान आए, धरानदेखि काठमाडौँ, काठमाडौँदेखि युके, क्यानाडा गइसक्यो। अब त्यहाँ गएर चाहिँ झिङ्गुटे को भनेर फेरि चिन्दैन अहिलेको छोराछोरीले, वा जुन सुबा भनेर चिन्दैन, होइन, मौलुबुङ भनेर चिन्दैन, ताक्तीघरे चाहिँ को हो भन्ने पनि चिन्दैन। त्यसको रूपमा चाहिँ हामी यसलाई चाहिँ दस्तावेजको रूपमा चाहिँ यो चाहिँ एउटा नाम राखेको हो। र यसले गर्दा हामीले चाहिँ हाम्रो आउने चाहिँ पुस्ताहरूको लागि एउटा सम्झना डकुमेन्ट्रीको रूपमा पनि यसलाई चाहिँ लिनुपर्छ भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ हामीले यो खुरुङवाङ परिवार कान्छा बाजेको परिवारले सबैको सबै चाहिँ वंशलाई समेटेर एउटा नाम राखेका छौँ र राखेको छौँ, राख्नु सफल भयौँ। र यसमा चाहिँ कमी कमजोरी हुनसक्छ, होइन, अब हाम्रो एउटा सोच कमी कमजोरी हुनसक्छ, कतिपय हिँड्दै जाँदा ठोकिन्छ, लडिन्छ, होइन, त्यसले गर्दा कतिपय कमी कमजोरी भयो होला। त्योप्रति म क्षमा माग्दै तपाईँहरू सबैले टाइमलाई ख्याल गरेर, टाइमलाई ख्याति राखेर यहाँ उपस्थित हुनुभएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद दिँदै म मेरो स्वागतम गर्ने सेवा र नोगेन।
र हामीले यो कार्य गरिरहँदाखेरि हामीलाई आर्थिक रूपमा, भौतिक रूपमा साथ सहयोग गर्नुहुने देश तथा विदेशमा रहनुभएका हाम्रा अग्रज अभिभावकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी सम्झिने प्रयास गरिरहेका छौँ। र यो मायाको चिनोहरू थुप्रो तपाईँहरूले देखिराख्नु भएको छ। आज चाहिँ सधैँ यसरी भेट हुँदैन। अहिलेको एउटा व्यस्त समय, त्यसमा हामी यसरी भेट्नको लागि एउटा विशेष कार्यक्रम अवसर जुर्नै पर्छ। त्यसो भएको हुनाले आजको यो विशेष कार्यक्रममा हामीले सम्पूर्णलाई निमन्त्रणा गरेका मध्ये धेरैजसोको उपस्थिति रहेको हुँदा यसो मायाको चिनो पनि वितरण गर्ने कार्यक्रमहरू रहेको छ। समय अलिक व्यस्त नै हुनुहुन्छ उहाँ, त्यसो भएको हुनाले स्थानीय सरकारलाई प्रतिनिधित्व पनि गर्नुहुन्छ, उहाँ नजिक रहेर विभिन्न परियोजनाहरू सञ्चालन गर्दै पनि हुनुहुन्छ। र यो उद्देश्यहरू जस्तै ज्येष्ठ नागरिक पार्कमा हामीले निर्माण गरिदियौँ, यहाँहरूले स्थान दिनुभयो। अब यसको व्यवस्थापकीय कुराहरू के हुन्छन्, यी कुराहरूलाई पनि यहाँहरूले जानकारी गराउनुहुन्छ भन्ने अपेक्षासहित हाम्रो आजको विशेष अतिथि ज्येष्ठ नागरिक पार्क निर्माण समितिका संयोजक श्री गोपाल राईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
बाबाहरूलाई नमस्कार। मेरो हुलिया देखेर नतर्सिनु होला, मेरो खुट्टामा समस्या छ। अनि फेरि आज हाम्रो सुम्निमा पारुहाङ माथि चिन्ने डाँडामा श्रमदान पनि चलिरहेछ, त्यसले गर्दाखेरि आज अलिकति यताउता कुदाकुद भइरहेछ। सबैभन्दा पहिला तपाईँहरूको परिवारले, तपाईँहरूको समूहले यो एउटा गोलो चौतारी बनाउनु भयो, त्यसको लागि हाम्रो ज्येष्ठ नागरिक टिमबाट तपाईँलाई धेरै धेरै धन्यवाद। र अब हामीले यहाँ हरेक डिजाइनहरू बनाउँदाखेरि त्यसको आफ्नै महत्त्व, त्यसको आफ्नै ठाउँ छ।
र यसमा पनि अहिले हजुरहरूले जुन एउटा गोलो चौतारी बनाउनु भएको छ, यो एउटा हाम्रो मूल बाटोको छेउमा छ र तल्लोपट्टि हाम्रो श्रमदाताहरूलाई सम्मान गरेर एउटा स्तम्भ बनाएको छौँ। तल्लोपट्टि त्यो पर्छ, पछाडि तपाईँको पेरिमिटर बाटो पर्छ र आराम घर देख्नुहुन्छ। र यो माथिल्लोपट्टि तपाईँको हाम्रो भिक्टोरियन गमलाको लाइन पनि छ र त्यसले गर्दाखेरि अरू गोलो चौतारीको आफ्नै सुन्दरता छ, यसको आफ्नै सुन्दरता छ। र यो डिजाइनमा पनि तपाईँहरूलाई मैले के जोड्न चाहेँ भन्दाखेरि चाहिँ सुरुमा यो डिजाइन निस्किँदाखेरि यसमा तपाईँको एकदम धेरै पोल खम्बा छ, अनि फेरि खम्बा धेरै देखियो भन्ने कुराहरू आएको थियो। र यो सुरुमा एकजना हाम्रो दातालाई चाहिँ सुरु गर्नुभयो बनाउनको लागि। अनि त्यो बनाइसकेपछि त्यो देखेपछि यो हामीले जम्मा चारवटा मात्र बनाउने भनेको थियौँ, तर एकदमै धेरै आउनुभयो दाताहरू यो बनाउने। त्यसले गर्दा हामीले बाध्यतावश अलिक धेरै थप्नु परिरहेछ, माथि माथि देख्नुहुन्छ। र हरेक डिजाइनको आफ्नो महत्त्व छ। यो चौतारी भने चाहिँ कस्तो हो भन्दाखेरि तपाईँहरू ग्रुपमा आउँदाखेरि तपाईँहरू यसो बसेर गफ गर्नको लागि चाहिँ एउटा यो चौतारीको एउटा भूमिका छ। नर्मली कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चौतारीमा बस्दाखेरि चाहिँ हामी यताउता बस्छौँ, वरिपरि हेर्छौँ, गफसफ गर्छौँ, आआफ्नो धुनमा हुन्छौँ होइन। तर यो चौतारी चाहिँ गोलो भएकोले तपाईँहरू कन्भर्सेसन डिस्टेन्सको एकदम नजिक गोलोमा बस्दाखेरि एक अर्कामा हेराहेर गरेर बस्नुपर्ने खालको डिजाइन छ। त्यसले गर्दाखेरि तपाईँहरू गफ गर्दाखेरि जुन तपाईँहरूबाट बोलेको आवाजहरू चाहिँ त्यही भित्र मजाले पास हुन्छ र तपाईँहरू फोकस हुन्छ क्या कुरा गर्नु। अनि जस्तो तपाईँहरूले आफ्नो पहिला पहिला दिनहरूको गाउँघरको कुराहरू गर्दा यस्तोमा चाहिँ साह्रै रमाइलो हुन्छ क्या बसेर कुरा गर्नु। तर फेरि उयो जोडी घरमा, तल आराम घरमा, पुल चौतारीमा, उयो चौतारीमा चाहिँ फेरि त्यो मजा आउँदैन क्या फेरि। यो चाहिँ एकदम गहिराइ मैले भनेको। अनि हाम्रो ज्येष्ठ नागरिकको मेम्बरहरू, हाम्रो बाजे बोजूहरू आएर त्यहाँ बस्दाखेरि चाहिँ विभिन्न ठाउँको एकै ठाउँ आएर बसेर कुरा गर्दाखेरि चाहिँ त्यो खालको कुरा चाहिँ यो चौतारीमा चाहिँ मेन यो गोलो चौतारीमा यति रमाइलो हुन्छ कि तपाईँको, अनि उहाँहरू यति फोकस भएर गफ गर्नु पाउँछ कि तपाईँको त्यो छ। किनभने एउटा हेर्ने एङ्गल, बस्ने एङ्गल र अनि यसमा साउन्ड पनि त्यसरी नै खेल्छ तपाईँको। जस्तो उहाँ गएर तपाईँहरू गफ गर्नुहोस् र यहाँ बसेर गफ गर्नुहोस्, त्यो तपाईँहरूको आवाज खेलेको फरक हुन्छ कि यहाँ चाहिँ अलिकति तपाईँहरू कन्सन्ट्रेट गर्नु पाउँछ। त्यो डिजाइनको एउटा साइन्टिफिक साइड चाहिँ त्यो हो। र अर्को कुरा चाहिँ तपाईँको हामीले डिजाइन गर्दाखेरि जहिले पनि लङ लास्ट बनाउनु पर्ने हुन्छ, पछिसम्म खप्ने बनाउनु पर्ने हुन्छ। र त्यसले गर्दाखेरि यो डिजाइनमा पनि हामीले यो पिलर 2.5 mm को फलाम लाएर बनाएको छौँ र फाउन्डेसन बेस पनि एकदम बलियो छ यसको। अनि त्यसले गर्दाखेरि चाहिँ यसको आफ्नै एउटा महत्त्व छ। र अन्तमा तपाईँहरूलाई अर्को जानकारी, हामीले अब यो पार्क बनिसकेपछि हस्तान्तरण गर्नै पर्ने नै हुन्छ र हस्तान्तरण गर्नभन्दा अगाडि हामी यो पार्कलाई फुल्ली रेडी गरेर गर्ने सोच गरेको छौँ। र त्यसमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अरू पार्कहरूमा, अरू ठाउँहरूमा, हाम्रो माथिको पार्कहरूमा चाहिँ हामी संरक्षक समिति बनेर ह्यान्डओभर त गरेको छौँ, तर यहाँ चाहिँ अलिकति मलाई अलिकति अझै राम्रो प्लानमा गर्ने सोच राखिरहेको छु। त्यो चाहिँ के भन्दाखेरि अब हजुरहरूको यो चौतारीको एउटा आफ्नै समिति, आफ्नै रिप्रेजेन्ट हुनुहुन्छ र तपाईँहरूको अगुवा अथवा को मेन मान्छे हुन्छ उहाँलाई पनि हामीले हाम्रो यो संरक्षक समितिमा राखेर तपाईँहरूलाई पनि हामी आह्वान गरेर राखेर चाहिँ सोच गरेछौँ, ताकि भोलिको दिनमा पछि पछि अब यहाँ तपाईँको आफूले राखेको संरचनाहरूलाई बिजोग देख्दाखेरि मन कुटुकै खान्छ होइन, तर आफूले आएर त्यसलाई सम्हाल्नु, यसो कलर सलर गर्नको लागि अनि यसलाई यसो मर्मत गर्नु मन लाग्यो भने तपाईँहरू आफै आएर गर्दाखेरि चाहिँ त्यतिखेर तपाईँलाई फुल्ली अधिकार हुन्छ क्या। अब अहिले चाहिँ कस्तो छ भने दिइसकेको कुरामा आफूले गर्नु भने फेरि नगरपालिकामा गएर अनुमति लिने, फेरि त्यहाँबाट अनुमति पर्खिने, पाउने गर्दाखेरि चाहिँ तपाईँको यो आफ्नो चौतारी पनि आफ्नो जस्तो लाग्दैन क्या। त्यसले गर्दाखेरि चाहिँ त्यो कुरालाई पनि हामीले ध्यानमा राखेर आउने दिनमा गर्ने सोच राखिरहेछौँ। र अन्तमा तपाईँहरू आज यसरी आइदिनु भयो, सबैजना आएर यहाँ बस्नुभएको छ, अवश्य आनन्द त भइरहेकै होला, रमाइलो लागिरहेको होला। र हाम्रो सोच पनि, मेरो सोच पनि त्यही छ कि भोलिको दिनमा तपाईँहरू यहाँ आयो भने एटलिस्ट 3-4 घन्टा बस्दा पनि तपाईँलाई बोर नहोस्, यहाँ रमाइलो होस् भन्ने खालको वातावरण चाहिँ हामीले बनाउनको लागि दिनरात खटिरहेको छौँ। र यसको साथसाथैमा अब म चाहिँ जताततै भएको कारणले गर्दाखेरि मेरो दुई शब्द टुङ्गाउन अघि चाहिँ हाम्रो सुम्निया पारुमा पनि काम भइरहेको छ, दार्चुलामा पनि काम भइरहेको छ र यता जेएनजी पार्कमा पनि काम भइरहेको छ र वडा 4मा पुलको काम पनि भइरहेको छ अनि विष्णु पादुका जानेमा स्कुलको काम पनि भइरहेछ। यो कुराहरूमा तपाईँ कतैबाट ठोकिन चाहनुभयो भने अथवा चाहिँ बुझ्न चाहनुभयो भने तपाईँहरूले मलाई सम्पर्क गर्दा हुन्छ। र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाएँ। धन्यवाद।
मायाको चिनो उहाँलाई सधैँ सम्झिने र उहाँले पनि हामीलाई सम्झिने एउटा साइनो गाँस्न चाहिरहेका छौँ। र यो लिम्बू समुदायको एउटा इतिहास, पहिचान र मुन्धुमसँग जोडिएको यो सिलाम साक्मालाई उहाँलाई हस्तान्तरण गरेर साइनो गाँस्ने योजना रहेको छ। र प्रमुख अतिथि र संयोजकज्यूबाट, सभापतिज्यूबाट विशेष अतिथि गोपाल राईज्यूलाई यो सिलाम साक्मा हस्तान्तरण गरेर साइनो गाँस्ने कार्यक्रमलाई पूर्णता दिनको लागि म अनुरोध गर्न चाहन्छु। र बुझिलिनको लागि श्री गोपाल राईज्यू निर्माण समितिका संयोजकज्यू हुनुहुन्छ, उहाँलाई अनुरोध गर्न चाहन्छु। ल तालीले स्वागत गरिदिनु होला, सम्मान व्यक्त गरौँ। ल धन्यवाद गोपाल सरलाई। र पुनः आसन ग्रहणको लागि अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। र म मन्तव्यलाई थोरै जोड्न चाहन्छु। छोटकरीमा आफ्नो मन्तव्य म धेरै राखेको छुइनँ, थोरै एक दुईवटा मन्तव्य राखेको छु। र मन्तव्यलाई सान्दर्भिक मन्तव्य राखिदिनु हुनको लागि म लुम्फङ्वा कल्याणकारी संस्थाका अध्यक्ष, त्यस्तै गरेर तिन्जुरे पूर्व भेग केलाङ समूहका अध्यक्ष आदरणीय श्री कमल लुम्फङ्गाज्यूलाई अनुरोध गर्न चाहन्छु।
यस आज चौतारा सब उद्घाटन कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि हुक्पा चोङ्वाङ केन्द्रका अध्यक्ष, साथै किराँत याक्थुङ चुम्लुङ केन्द्रको सदस्यज्यू र सम्पूर्ण विशेष अतिथिज्यूहरू र आज यस कार्यक्रमको लागि सभ्य भव्य बनाउनुको लागि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी र हाम्रा पत्रकार मित्रहरू, संस्कृतिको निम्ति हाम्रो तिन्जुरेको केलाङ भाइहरू सम्पूर्णलाई मेरो तर्फबाट सेवारो भन्न चाहन्छु। र यो चौतारी आज उद्घाटन कार्यक्रम भइराखेको सबैले जानकारी छ। र यसमा सबै कुराहरू अघि पूर्व वक्ताहरूसँग नै आइसके, पछाडि पनि हुनसक्छ। र मैले चाहिँ के एउटा मात्रै भन्छु भने जुन आजको यो चौतारी तपाईँहरू जुन चाहिँ यो खुरुङहाङ हुक्पा चोङ्वाङ परिवारले यहाँ बनाउनु भएको छ, त्यसमा तपाईँहरूको सम्पूर्ण सहयोग गर्नुभएका, आर्थिक सहयोग, भौतिक सहयोग, सहयोग दिनु हुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरो वक्ता यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद श्री कमल लुम्फङ्गाज्यूलाई। म अतिथि आसन ग्रहणको लाई पनि म यहाँ स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रा अभिभावक दिलमाया सम्बाहाम्पे हुक्पा चोङबाङज्यू हुनुहुन्छ, उहाँ अग्रज, एकदम अग्रणी समाजसेवी महिलाको रूपमा चिनिनुहुन्छ हाम्रो परिवारमा। उहाँलाई पनि यथास्थानमा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर छोरी चेलीहरूको तर्फबाट हाम्रो ज्येष्ठ चेली यथास्थानमा स्वागत तथा सम्मान व्यक्त गरे यहाँहरूलाई। त्यस्तै गरेर ज्येष्ठ चेली, उहाँ निकै नै ज्येष्ठ, मलाई पहिलो जेठो नम्बर चाहिँ हो कि होइन थाहा भएन, तर लगभग उहाँ धेरै नै अब 80 वर्ष लगभग पुग्न आँट्नुभयो होला, 77-78 वर्ष। हाम्रो झिङ्गुटे परिवारका हाम्रो चेली दिदी कुमारी हुक्पा चोङबाङ थक्लुङज्यूलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु यथास्थानमा। त्यस्तै गरेर अरू सम्पूर्ण बुहारीहरू, दिदी बहिनीहरू, छोरी चेली नातिनीहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। हामीले पूर्ण रूपमा यसलाई चाहिँ समावेशी गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब यसै गरेर मायाको चिनो वितरण गरिदिन हुनको लागि म फेरि अनुरोध गर्न चाहन्छु र हाम्रा अतिथि श्री कमल लुम्फङ्गाज्यूलाई आफ्नो मायाको चिनो लिइदिनको लागि म अनुरोध गर्दै वितरणको लागि प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु। ताली ताली चाहिँ दिनुहोला, खाजाको व्यवस्था छ, अलिक जाँगर चलाउनु होला, अलिक भोक लाग्यो क्या हो। धन्यवाद। परिवारको हाम्रो छाता संस्था हुक्पा चोङबाङ कल्याण सङ्घ सुनसरीका अध्यक्ष श्री सूर्य हुक्पा चोङबाङज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद यस कार्यक्रमका सञ्चालक महेश हुक्पा चोङबाङज्यू। आजका यस ककनाम्बे चौतारा धर्म चौतारा गोलो घरको उद्घाटन कार्यक्रममा सभाध्यक्ष गर्नुहुने आदरणीय दाजु शेरबहादुर हुक्पा चोङबाङज्यू र यस कार्यक्रमका प्रमुख अतिथि हुक्पा चोङबाङ कल्याण सङ्घका केन्द्रीय अध्यक्ष किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सदस्य मोहन कुमार हुक्पा चोङबाङज्यू र अन्य यहाँ थरगत थुमगतबाट आउनुहुने र सम्पूर्ण छोरी चेली काका तुम्बाहरू चेलीबेटी लगायत तिनजुरे पूर्व भेग केलाङ समूहका अध्यक्ष प्रतिनिधि कलाकारज्यूहरू र हाम्रा पत्रकार बन्धुहरू, एकमुष्ट सेवाहरू। आज मिति 2082 साल चैत 28 गते शनिबारको दिन ककनाम्बे धर्म चौतारा गोलो घर उद्घाटन कार्यक्रममा वंश नम्बर 47 खुरुङहाङको सन्तान हाम्रा हुक्पा चोङबाङ दाजुभाइ परिवारहरूको एउटा ककनाम्बे एक नाम्बे बनाएर यहाँहरूले उद्घाटन कार्यक्रममा हामीलाई पनि निम्तो दिएर बोलाउनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। मलाई लाग्छ कि यो खुरुङहाङ परिवारहरूले मात्र तपाईँहरूको लगानीमा बनाउनु भयो, तर सिङ्गो हुक्पा चोङबाङकै एउटा नाम, एउटा सुवास यहाँहरूले राखिदिनु भयो। जति पनि हामी विश्वभरि रहेका हुक्पा चोङबाङहरूकै एउटा ऐतिहासिक एउटा समग्र एउटै नाममा यहाँहरूले नाम पनि हाम्रो राखिदिनु भयो। र भर्खरै निगाले अर्थात् माङधाने भनेर उहाँहरूलाई चिनिन्छ मोहन कुमार हाम्रा केन्द्रीय अध्यक्षज्यूहरूले पनि भर्खरै धरान 4 काठेपुल पूर्व उत्तरमा एउटा धर्म चौतारा अर्थात् ककनाम्बे एक नाम्बे बनाउनु भयो। लगानी उहाँहरूको 8 भाइहरूले बनाउनु भयो र समग्र हामीलाई पनि बोलाएर समेट्नुभयो। यसमा हामीलाई धेरै खुसी लागेको थियो छ, किनकि उहाँहरूको लागतमा नाम त हामी हुक्पा चोङबाङ सबैको नै उहाँहरूले राखिदिनु भयो, लगानी उहाँहरूले लाउनु भयो, तर नाम सबैको राखिदिनु भयो। कति राम्रो सोच, कति राम्रो विचार। हेर्नुहोस्, अब यो तन मन धन भएर यसरी दाजुभाइ आठ भाइको लगानीमा सबै हुक्पा चोङबाङहरूको नाम सुवास राखिदिनु भयो। उहाँहरूले त्यो बनाए बापत कति धेरै हामी चिनजान भयौँ, चिन परिचित भयो। त्यही भएको हुनाले देश विदेशमा थाहा भयो यो हुक्पा चोङबाङ परिवारले बनाएको रहेछ भन्दै यहाँनिर पनि हामीले धरान 20मा एउटा खुरुङहाङ हाम्रा दाजुभाइ हुक्पा चोङबाङहरूले बनाउनु भयो। लगानी यहाँहरूको हो, तर नाम सुवास तपाईँ हामी सबैजनाको राखिदिनु भयो। जति पनि चोङबाङलाई त थाहा छ र अन्य गैर चोङबाङहरूले पनि हुक्पा चोङबाङहरूको त यस्तो पो रहेछ, यहाँ पनि रहेछ भनेर तपाईँ हामी लगायत अरू मान्छे यहाँ आउँदाखेरि कति कति खुसी हुनुहुन्छ उहाँहरू। चङबङहरूको त सङ्ख्या पनि धेरै, जताततै ककनाम्बे एक नाम्बेहरू धर्म चौताराहरू बनाएको रहेछन् भनेर उहाँहरूले जान्नुहुनेछ, बुझ्नुहुनेछ भन्दै आजको यो समयलाई मध्यनजर गर्दै र मौसमले पनि अलिकति त्यति राम्रो नदिएको हुनाले यो ककनाम्बे एक नाम्बे धर्म चौतारा गोलो घर बनाएर हामीलाई सम्पूर्ण बोलाएर यहाँहरूले बोलाउनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट, किनभने यो तपाईँको हामी सबैले समेट्नु भएको छ। हुक्पा चोङ्वाङ कल्याण जिल्ला कार्य समितिको हामी एउटा कार्यकर्ताहरूलाई बोलाएपछि हामी सबैले समेट्नु भएको हो। त्यो भएको हुनाले हामी पनि यहाँहरू जो जति दिवंगतहरूको नाममा बनाउनु भयो उहाँहरूको चिर आत्माले शान्ति पाओस्, मिलोस् र जति पनि बनाउने दाताहरूलाई र यहाँ निर्माणकर्ताहरूलाई धन्यवाद दिन चाहन्छु। र यस मेरो छोटो मन्तव्य यहीँनिर समाप्त भएको जानकारी गराउँदछु। हस्त सेवारो, धन्यवाद।
धन्यवाद श्री सजिलोको लागि मैले आज यसो गर्दैछु। वितरणको लागि म सभापतिज्यूलाई अनुरोध गर्दै आफ्नो मायाको चिनो लिइदिनु हुनको लागि श्री सूर्य हुक्पा चोङबाङज्यू सुनसरी अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब यसै गरी
कलाकार मित्रहरू र यसैगरी सम्पूर्ण पत्रकार मित्रहरू सम्पूर्णलाई एकमुष्ट म सेवारो भन्न चाहन्छु। र यस धर्म चौतारा तपाईँ हामी याक्थुङबाहरूले परापूर्वकालदेखि नै हामीले बनाउने एउटा चलन छ र यो आज अलिकति भिन्न तरिकाले यहाँ बनिएको छ। किनभने हामीले जति पनि धर्म चौताराहरू बनाउँछौँ, हामीले तलदेखि हाम्रो पुर्खाहरूको माथिदेखि सबै नगरेर आफ्नो बाबु बाजेको मात्रै छुट्याउने गरिन्छ। तर यो हाम्रो 34औँ पुस्ताका राजराईदेखि लिएर 37औँ पुस्तासम्म सुरुको मिङ्स्रादेखि लिएर चाहिँ सम्पूर्ण पुर्खाहरूको छुट्याएर 37औँ पुस्तामा आइपुग्दाखेरि पाँच भाइहरूमध्ये सबसे कान्छा खुरुङहाङ परिवार, खुरुङहाङ परिवारदेखि कान्छो भाइ उहाँहरूको सोचले यो आज एउटा नयाँ किसिमको सम्पूर्ण हाम्रो पुर्खाहरूको नै समेटिने गरी उहाँहरूले यो गोलघर एक नाम्बे ककनाम्बे भनौँ या चौतारा उहाँहरूले बनाउनु भएको छ। यो धेरै धेरै राम्रो। यहाँदेखि हामीले पनि यस कार्यको चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने यहाँनिर हामीले सोच बनाइराखेका छौँ। किनभने हामीले आफ्नो छोटो आफ्नो बाबु बाजेहरूको मात्रै नभएर चाहिँ यहाँ चाहिँ उहाँहरूकोदेखि चाहिँ एकदमै हाम्रो 34औँ पुस्तादेखिको उहाँहरूको छ। तसर्थ यो समय मौसमको ल्याजले गर्दाखेरि म धेरै नबोलिकन उहाँहरूले यस कार्यक्रममा आमन्त्रित गरेर यहाँ सहभागी हुनु मलाई पनि मौका दिएकोमा र उहाँहरूलाई यस सम्पूर्ण खुरुङहाङ परिवारलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँनिर टुङ्ग्याउन चाहन्छु। सेवारो।
त्यस्तै गरेर मायाको चिनो लिइदिनु हुनको लागि हाम्रा आजका अतिथि श्री प्रेम हुक्पा चोङबाङज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। र अब हाम्रा ज्येष्ठ अभिभावकहरूलाई यो दोसल्ला ओढाएर सम्मान व्यक्त गर्ने कार्यक्रम रहेको छ। हामीले निमन्त्रणा गरेका हाम्रा परिवारका ज्येष्ठ व्यक्तित्वहरू धेरै आज आउन सक्नु भएन स्वास्थ्यको कारणले गर्दा। हामीले यो कार्यक्रम सकेपछि पनि उपयुक्त समय मिलाएर उहाँहरूको घर घरमा गएर छोरी चेली र अभिभावकहरू जो हुनुहुन्छ ज्येष्ठ व्यक्तित्वहरूलाई भेटेरै घरमै गएर उहाँहरूलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको पनि जानकारी गराउन चाहन्छौँ। र म ज्येष्ठ पुरुष व्यक्तित्वहरूबाट म अगाडि बढाउन चाहन्छु। र श्री के भयो, म आफ्नो उतै लगाइदिनु क्या, लगेर बोक्नु कि सघाउनु, अनि अतिथिज्यूबाट चाहिँ उता गराइदिनु। श्री तोनाङ हुक्पा चोङबाङ हाम्रो आदरणीय अभिभावक वंशक्रम 43 का तोनाङ हुक्पा चोङबाङ ज्येष्ठ अभिभावकलाई दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यस्तै गरेर तोनाङ हुक्पा चोङबाङ वंशावली क्रम 44 का तोनाङ हुक्पा चोङबाङ दाजु उहाँलाई, त्यस्तै गरेर हाम्रो ज्वाइँ चेला श्री सर्वध्वज थोक्लुङ हाम्रो ज्वाइँ चेला उपस्थित हुनुभएको छ, ज्येष्ठ व्यक्तित्व ज्वाइँ साहब उहाँलाई पनि सम्मान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर वंशक्रम 43 का हाम्रा अभिभावक पूर्णाङ हुक्पा चोङबाङज्यू हुनुहुन्छ, उहाँलाई पनि दोसल्ला ओढाएर सम्मान व्यक्त गरिदिन अनुरोध गर्दछु। यसै गरेर हाम्रा चेली पाहुनाहरू पनि उपस्थित हुँदै हुनुहुन्छ, भान्जीहरू, यहाँहरूलाई पनि आजको कार्यक्रममा स्वागत सम्मान व्यक्त गर्दै अन्तिम अवस्थासम्म रहिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। अब हाम्रो इन्द्रकुमारी हुक्पा चोङबाङ, इन्द्रकुमारी हुक्पा चोङबाङज्यूलाई झिङ्गुटे झिङ्गुटे, त्यस्तै गरेर इन्द्रकुमारी हुक्पा चोङबाङ सिङ्ला यता दोस्रोमा, हजुर फुपू। त्यस्तै गरेर शिला हुक्पा चोङबाङ सिङ्लालाई पनि दोसल्ला सम्मान व्यक्त। त्यस्तै गरेर रेणुका हुक्पा चोङबाङ सिङ्ला मैली, यहाँ कहाँ गयो नेम लिस्ट पनि मार्छ हौ। रेणुका हुक्पा चोङबाङ सिङ्ला माइली दिदीलाई पनि सम्मान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर दिलमाया हुक्पा चोङबाङ, दिलमाया हुक्पा चोङबाङ, दिलमाया हुक्पा चोङबाङ सम्बाहाम्फे,
यता जानु नि हो दिनमा, आउनु त यता आउनु नि, यता आउनु।
त्यहाँ हस्तान्तरण गर्नेलाई चाहिँ ठाउँ छोडिदेऊ न छेउबाट। दिलकुमारी हुक्पा चोङबाङ, सपना हुक्पा चोङबाङ, त्यस्तै गरेर चित्रकला हुक्पा चोङबाङ, बुद्ध हुक्पा चोङबाङ, चित्रकला हुक्पा चोङबाङ यता। त्यस्तै गरेर राधिका हुक्पा चोङबाङ, त्यस्तै गरेर शिला हुक्पा चोङबाङ, त्यस्तै गरेर सबिना हुक्पा चोङबाङ, त्यस्तै गरेर बिनम हुक्पा चोङबाङ, बिनम। ल अहिलेसम्मलाई छोरी चेलीको उपस्थिति अनुसार यति नै देखियो। चाहन्छौँ हाम्रो जेठा भेनाजु, हाम्रो माङदेन जेठा भेनाजु, त्यस्तै गरेर हाम्रो अर्का जोइसाब श्री बालकुमार पाङमा कुरुम्बाङज्यूलाई पनि, त्यस्तै गरेर साइल दिदीको सासू हौ, उहाँलाई पनि दिउँ न। सासू, साइल दिदीको सासू हौ। आफ्नो मायाको चिनो लिइदिन अनुरोध गर्न चाहन्छु। अनि उहाँ एकजना आमा हुनुहुन्छ, उहाँलाई पनि पाहुना। ल धन्यवाद। र बाँकी रहेका हाम्रा यो मायाको चिनोलाई हामी घरमै गएर पुर्याइदिने कुरोहरू पनि देश तथा स्वदेश विदेशमा रहनुभएका हाम्रा अग्रज, मनका धनी, तनका धनी हाम्रा समाजसेवी व्यक्तित्वहरूले सहयोग गरेर मात्रै यो कार्य सम्पन्न हुन सम्भव भयो। त्यसैले गर्दा एकचोटि उहाँहरूको सर्टिफिकेट यहाँ रहेको छ, सबै उहाँहरू उपस्थित रहनुहुन्न।
धन्यवाद दादा, सर्टिफिकेट धन्यवाद।
धन्यवाद पत्र म वाचन गर्न चाहन्छु। र हाम्रा चेली राधिका हुक्पा चोङबाङ चेलीले आजको यस कार्यक्रममा खाजा बापत भनेर रु 5000 सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामी सम्पूर्णको तर्फबाट ठुलो ताली, धेरै गरगराट तालीले सम्मान व्यक्त गरिदिउँ। र यो उहाँको धन्यवाद पत्र बुझी लिइदिनको लागि म दिदीलाई यहाँ अनुरोध गर्न चाहन्छु र हस्तान्तरण गरिदिनु हुनको लागि म संयोजकज्यूलाई अनुरोध गर्न चाहन्छु।
संयोजक हो, कसले दिन्छु भनेर ताली यो नदिनु, यो छैन, दिनु छ नि।
कमलको आमालाई दिनु न, कमलको आमालाई निकाल्नु न, अरूलाई त नदिउँ होला। हाम्रा अग्रज अभिभावक धरान 10 थाक्तलो पुर्ख्यौली सिर्जुङ साबिक वार्ड नम्बर 4 र अहिले धरान 10 हुँदै युकेमा बसोबास गर्नुहुने श्री भोगवीर हुक्पा चोङबाङ र श्रीमती विष्णुकुमारी हुक्पा चोङबाङ पङदाक र उहाँको परिवारको तर्फबाट हामीलाई आर्थिक सहयोग गर्नुभएको थियो। म एकचोटि सरसर्ती वाचन गर्न चाहन्छु, सबै चाहिँ वाचन गर्दिनँ, यो एउटा सबै भाषा एउटै छ, यो एउटा वाचन गर्छु र अरूको चाहिँ म रकम मात्रै वाचन गर्ने पनि जानकारी गराउन चाहन्छु। हुक्पा चोङबाङ खुरुङाङ परिवार ककनाम चौतारा उद्घाटन कार्यक्रम प्रशंसा पत्र मिति 2082 साल चैत्र 28 गते। श्री भोगवीर हुक्पा चोङबाङ, श्रीमती विष्णुकुमारी हुक्पा चोङबाङ पन्दाक, धरान उपमहानगरपालिका वार्ड नम्बर 20 स्थित ज्येष्ठ नागरिक पार्कमा लिम्बू समुदाय अन्तर्गतको सत्रे नुहाङको सन्तान भई हुक्पा चोङबाङ कुल वंश नम्बर 37 का खुरुङहाङ पुर्खाका चिरपरिचित दिवंगत पितृहरूको स्मृतिमा हुक्पा चोङबाङ खुरुङहाङ परिवार ककनाम चौतारा निर्माण गर्न स्थायी बसोबास जिल्ला तेह्रथुम सिर्जुङ गाउँ विकास समिति वार्ड नम्बर 4 धरान भई हाल धरान भई हुँदै धरान र हाल युके बसोबास गर्नुहुने वंशक्रम 44 का तपाईँ श्री भोगवीर हुक्पा चोङबाङज्यूले रु 1,06,020 रुपियाँ आर्थिक सहयोग गर्नुभएकोले तपाईँको योगदानको उच्च कदर गर्दै यो ककनाम चौतारा उद्घाटन कार्यक्रमको अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। सचिव महेश्वर हुक्पा चोङबाङ, प्रमुख अतिथि मोहन कुमार हुक्पा चोङबाङ, अध्यक्ष श्री शेरबहादुर हुक्पा चोङबाङ। र यो आफ्नो प्रशंसा पत्र लिइदिनको लागि म दिलमाया हुक्पा चोङबाङ सम्बाम्फेज्यूलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु भने हस्तान्तरण गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। दिलकुमारी हुक्पा चोङबाङ र दिलु हुक्पा चोङबाङ, दिलमाया र दिलु हुक्पा चोङबाङलाई संयुक्त रूपमा बुझी लिइदिनको लागि म अनुरोध गर्दछु।
उहाँहरू 43 नम्बर र 44 नम्बरका छोराहरू दुईजना हाल युके बसोबास गर्नुहुन्छ। उहाँहरूको परिवारको तर्फबाट रु 1,00,310 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूको परिवारको तर्फबाट अहिले हुनुहुन्न जस्तो लागिरहेछ मलाई। राजेन्द्र हुक्पा चोङबाङ पनि हुनुहुन्न। राजेन्द्र हुक्पा चोङबाङको आफ्नो यो प्रशंसा पत्र उहाँको प्यारी भाउजू दिलमाया हुक्पा चोङबाङ सम्बाम्फेज्यूलाई लिइदिनको लागि अनुरोध गर्न चाहन्छु भने अनुरोधको लागि म वितरण गरिदिन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। यो आएको छ, यो विनोद भुजेलको नम्बर त्यो यामलाई पठाइदेऊ त, मार्यो हौ यामलाई। सङ्खुवासभा जिल्लाको नुनढाकी हुँदै धरान 10मा स्थायी बसोबास गर्नुहुने हाम्रो ज्येष्ठ चेली श्री कुमारी हुक्पा चोङबाङज्यूले हाम्रो यो ककनाम्फे बनाउनको लागि रु 25,000 सहयोग गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद सहित यो प्रशंसा पत्र लिइदिनको लागि अनुरोध गर्न चाहन्छु भने प्रमुख अतिथिज्यूबाट वितरण गरिदिनको लागि अनुरोध गर्दछु।
होइन कता यहाँ अनि यता आउनु न, यता देखोस् छोरा पारी।
उता हेर्नु ल। त्यस्तै गरेर हाल युके बसोबास गर्दै आउनुभएकी हाम्रो अभिभावक श्रीमती श्री कुमारी हुक्पा चोङबाङ, त्यस्तै गरेर उहाँका छोरा श्री कुमार कालिका हुक्पा चोङबाङ एवं परिवारको तर्फबाट यो ककनाम्फे बनाउनको लागि रु 50,310 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद भन्दै यो प्रशंसा पत्र लिइदिनको लागि अनुरोध गर्न चाहन्छु र वितरणको लागि प्रमुख अतिथिज्यूलाई नै अनुरोध गर्दछु। उहाँहरू युके हुनुहुन्छ। त्यस्तै गरेर सागर हुक्पा चोङबाङ सिङ्ला परिवारमा आयो है अहिले चाहिँ श्री सागर हुक्पा चोङबाङ, त्यस्तै गरेर श्री सोनिया हुक्पा चोङबाङ भाइ र दिदीको तर्फबाट ककनाम्फे बनाउनको लागि रु 50,000 सहयोग गर्नुभएको हुँदा यो प्रशंसा पत्र बुझी लिइदिन हुनको लागि म परिवारको तर्फबाट इन्द्रकुमारी हुक्पा चोङबाङ दिदीलाई यो प्रशंसा पत्र लिइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। अमृतालाई म भने दिदी बस्नुहोस् बस्नुहोस् तपाईँ। अमृताले बुझी लिनको लागि म अनुरोध गर्न चाहेँ। त्यस्तै गरेर श्रीमती मसना हुक्पा चोङबाङ धरान 10 हुँदै युके बसोबास गर्नुहुने मसना हुक्पा चोङबाङ तथा परिवारलाई यो ककनाम्फे बनाउनको लागि 50,310 सहयोग गर्नुभएको छ र यो प्रशंसा पत्र लिइदिनको लागि बुहारी बुवा अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर सिरजुङ त्यस्तै र धरान 10 हुँदै हाल युकेमा बसोबास गर्नुहुने हाम्रा अभिभावक श्री देवेन्द्र हुक्पा चोङबाङ तथा उहाँको धर्म पत्नी भक्तिमाया सुवाबा हुक्पा चोङबाङ परिवारको तर्फबाट ककनाम्फे बनाउनको लागि रु 51,000 आर्थिक सहयोग गर्नुभएको हुँदा म श्री भक्तिमाया हुक्पा चोङबाङज्यूलाई यो प्रशंसा पत्र लिइदिनको लागि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु र उहाँलाई र उहाँको परिवारलाई मुरी मुरी धन्यवाद सहितको गडगडाहट तालीले सम्मान व्यक्त गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
साइली छ्यामाको नाम के हो?
कसको?
साइलीको।
शिला कुमारी।
यस्तै गरेर म फेरि सिङ्ला परिवारमै आएँ। श्रीमती पवित्रा हुक्पा चोङबाङ हाम्रो ज्येष्ठ आमाहरूमध्येको ज्येष्ठ आमा युकेमा हुनुहुन्छ। त्यस्तै गरेर श्री गणेश हुक्पा चोङबाङ छोरा, श्री सोमप्रसाद हुक्पा चोङबाङ छोरा र श्री रामप्रसाद हुक्पा चोङबाङ छोरा, तीन भाइ दाजु र तुम्मा पवित्रा हुक्पा चोङबाङहरूको तर्फबाट उहाँहरू युकेमा बसोबास गर्दै आउनुभएको छ र यो ककनाम्फे निर्माण गर्नको लागि खुल्ला मनले रु 1,01,000 आर्थिक सहयोग गर्नुभएको हुँदा उहाँहरूलाई भारी बधाई दिँदै यो प्रशंसा पत्र लिइदिनु हुनको लागि हाम्रो चेली शिला कुमारी हुक्पा चोङबाङज्यूलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु भने वितरणको लागि म आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। लडी चाहिँ माया हुक्पा चोङबाङ, श्री गोविन्द विक्रम हुक्पा चोङबाङ छोरा को तर्फबाट उहाँहरू उर्लाबारी मोरङमा हुँदै अहिले युकेमा बसोबास गर्नुहुन्छ। उहाँहरूको तर्फबाट रु 50,310 आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि तालीले ठुलो सम्मान व्यक्त गरिदिनको लागि म अनुरोध गर्दछु। त्यस्तै गरेर इटहरी 4 हुँदै हाल युकेमा बसोबास गर्दै आउनुभएका श्री चन्द्र प्रसाद हुक्पा चोङबाङ र श्रीमती मिना हुक्पा चोङबाङको परिवारको तर्फबाट रु 50,310 आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि तालीले सम्मान व्यक्त गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर श्री नवीन हुक्पा चोङबाङ, श्री मोबिन हुक्पा चोङबाङ, श्री प्रवीण हुक्पा चोङबाङ र श्री सुखराज हुक्पा चोङबाङ तथा परिवारको तर्फबाट कग्नाम्फे निर्माणको लागि रु 25,000 आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरू यहाँ धरान 15मै बसोबास गर्नुहुन्छ, तर आज किन आउनु भएन उहाँहरू, यो हामी पछि हस्तान्तरण गर्ने उहाँहरूलाई बाचा गर्दै उहाँको परिवारलाई पनि तालीले सम्मान व्यक्त गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर श्री नहरसिंह हुक्पा चोङबाङ, श्री कुमार हुक्पा चोङबाङ छोरा, श्री राजु हुक्पा चोङबाङ छोरा रु 1,03,000 1,00,310 रुपियाँ, 1,00,310 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरू सपरिवार युकेमा बसोबास गर्नुहुन्छ र यो सम्मानपत्र पनि हामी पछि उहाँहरूलाई हस्तान्तरण गर्ने जानकारी गराउँदै उहाँ सम्पूर्णको परिवारमा हामी एकमुष्ट रूपमा सम्मान व्यक्त गरिदिनको लागि तालीले, गडगडा तालीले सम्मान व्यक्त गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र म अब प्रमुख अतिथिज्यूको मन्तव्य राख्नुभन्दा अगाडि प्रमुख अतिथिज्यूको मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको हुँदा प्रमुख अतिथि श्री मोहन हुक्पा चोङबाङज्यूलाई म आफ्नो प्रमुख अतिथि मायाको चिनो लिइदिनको लागि अनुरोध गर्दै वितरणको लागि सभापति श्री शेरबहादुर हुक्पा चोङबाङज्यूलाई अनुरोध गर्दछु। पत्रकारहरूलाई नदिने मायाको चिनो
केही दिन उब्रेको छ दिइहाल्नु।
कतिवटा छ? तिनालाई परेन नि त। 1 2 3 जना छन् होइन?
लु त यहाँ राख त तिनटा। र मायाको चिनो वितरणकै क्रममा म पत्रकार मित्रहरूलाई जोड्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर व्यस्त समयलाई थाती राख्दै पनि आइदिनु भएको छ। फेरि पनि हामी आयोजकको तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै आफ्नो मायाको चिनो लिइदिनु हुनको लागि अनलाइन मिडिया सुनसरीका अध्यक्ष, याक्थुङ पत्रकार सङ्घ सुनसरीका अध्यक्ष, उहाँ धेरै सङ्घ संस्थाहरूमा अध्यक्ष हुनुहुन्छ, एउटा ज्येष्ठ समाजसेवी, अगुवा समाजसेवी हुनुहुन्छ, चिरपरिचित हाम्रो ज्वाइँ चेला श्री स्वर्णिमहाङ फोम्बोज्यूलाई आफ्नो मायाको चिनो लिइदिनको लागि म अनुरोध गर्न चाहन्छु भने वितरणको लागि कार्यक्रमका सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यस्तै गरेर अर्का हाम्रा ज्वाइँ चेला धरानका एकदमै चिर परिचित पत्रकार हर्ष सुब्बा दाई पछाडिको वरिष्ठ पत्रकारमा नाम आउनेवाला क्रममा उहाँ पनि हुनुहुन्छ। हाम्रा भैरव आङ्ला ज्वाइँ साप पत्रकारज्यूलाई आफ्नो मायाको चिनो लिइदिनको लागि म अनुरोध गर्न चाहन्छु भने वितरणको लागि सभापतिज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै गरेर अर्का हाम्रा होनार पत्रकार, अनलाइन मिडियामा सक्रिय पत्रकारिता, विशेष गरेर खोज पत्रकारिताका न्युजहरू बढी लाउनुहुन्छ उहाँले, एकदमै एनर्जेटिक देख्छु हाम्रो जीवनजी, जीवन तेयुङज्यूलाई आफ्नो मायाको चिनो लिइदिनको लागि म निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद। र अब भने हामी गर्न चाहन्छु।
कार्यक्रमका सञ्चालक लिम्बुवान फोरोहाङ हुक्पा चङबङको घुमाउने चौतारीका उद्घाटनका सभापति निवर्तमान हुक्पा चङबङ केन्द्र अध्यक्ष शेरबहादुर हुक्पा चङबङज्यू र हुक्पा चङबङ जिल्लाका सुनसरी जिल्लाका अध्यक्ष सूर्य हुक्पा चङबङज्यू, साथैमा लुम्बुवा परिवारका केन्द्रीय अध्यक्ष कमल लुम्बुवाज्यू र पत्रकार बन्धुज्यूहरू, साथैमा आज यस कार्यक्रमलाई उज्यालो बनाउनुको लागि आउनुभएका पूर्व तिन्जुरेका कलाकारज्यूहरू र यो ज्येष्ठ नागरिकका पाकका संयोजक गोपाल राईज्यू र सम्पूर्ण मेरो साइनो अनुसारका हुक्पा चङबङका बाजे बोजू, तुम्बा तुम्मा, काका काकी, भाना भतिज, चेलीबेटी, ज्वाइँ चेला सम्पूर्णलाई म हुक्पा चङबङ केन्द्र अध्यक्ष मोहन चङबङको तर्फबाट सेवा र नमस्कार भन्नु चाहन्छु। तथापि आज एउटा हुक्पा चङबङ परिवारमा यति ऐतिहासिकको काम भइराखेको छ, म मेरो हृदयबाट मैले सोच्दाखेरि म एउटा भाग्य मान्छे रहेछु, किनभने एउटा हुक्पा चङबङको परिवारको एउटा उद्घाटनमा मैले एउटा प्रमुख अतिथिको स्थान दिनुभएकोमा तपाईहरूलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज भन्नुपर्ने कुराहरू त धेरै नै छ, तर म के गर्नु, म चाहिँ धेरै संस्थामा म हिँड्छु। आज किराँत याक्थुङ चुम्लुङको हिम व्यवस्थापनको आज हाम्रो साधारण सभा थियो, तल मारामार हुँदैछ अरे भनेर यहाँ मेरो कल आएकै छ। र त्यसले गर्दाखेरि मेरो हुक्पा चङबङमा धेरै कुराहरू राख्ने मेरो थियो, तर मैले हतारले गर्दा म धेरै कुरा म राख्दिनँ। र भरे हाम्रो सभापतिज्यूले पनि भन्नुहुन्छ होला र अघि सम्पूर्ण बुद्धिजीवीहरूले अघि भनिसकेको छ र म फेरि पनि भन्न चाहन्छु, हुक्पा चङ्बाङ परिवारले अहिले हाम्रो यो चौतारी उद्घाटनहरूले गर्दाखेरि हामी हुक्पा चङ्बाङहरू विश्वभर छरिएका सम्पूर्ण देश विदेशमा हाम्रो नाम हुक्पा चङ्बाङहरूको आइराखेको छ। र हामीले हिजो अस्ति ढुङ्गे कलापाक 4 नम्बर वाडामा एउटा हाम्रो बाबा आमाको नाममा 8 भाइया र 3 बहिनी चेलीको हामीले 11वटा सिलाङ साक्माको चौतारीको उद्घाटन राख्यौँ। त्यसले गर्दा झन् हाम्रो हुक्पा चङ्बाङको मिडियाबाट बाहिरबाट धेरै हाम्रो प्रचार आइराखेको छ र त्यसको तातातातै यहाँ हाम्रो ज्येष्ठ नागरिक पार्कमा एउटा आज यो घुमाउने चौतारीले गर्दा झन् साह्रो हाम्रो नाम त कता पुग्यो पुग्यो। र म यति नै भन्दाखेरि एउटा सानो कुरा म के भन्नु चाहन्छु भने ढुङ्गे पाकमा पनि यस्तो ढुङ्गे पाकहरू हामीले 6-7वटा बनाएको छौँ। त्यसमा चाहिँ जसले तपाईँहरूले आमा बाबु या आफ्नै केही लेख्नु माग्नुहुन्छ भने त्यहाँ 70,000 पैसा बुझाउनुपर्छ, आफै लेख्ने हो, त्यो शिला मात्रै लेखेर टाँस्ने त्यहाँ भ्याकेन्सी छ। त्यहाँ तपाईँहरूलाई मैले सूचना दिएँ। अरू अब कुलकुटुम्बा ज्वाइँ चेला अरू पनि आउनु भएको छ, त्यहाँ ओपेनली छ है, त्यहाँ 4-5वटा चौतारीहरू बनाएको छौँ। र भन्दै म अझै पनि भन्छु, यो कुरुहाङ परिवार हुक्पा चङ्बाङ परिवारले लाई म एउटा किराँत याक्थुङ चुम्लुङको केन्द्र सदस्यको अर्थात् हुक्पा चङ्बाङको केन्द्र अध्यक्षको तर्फबाट मेरो मुटुबाट नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना दिँदै मेरो दुई शब्दलाई यहीँ नै अन्त गर्दछु। जय हुक्पा चङ्बाङ, सेवारो, नमस्ते, नगेन, धन्यवाद।
यसमा आसीन अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित छोरीचेली, आमा बुवा, बुहारीहरू, नाता नातिनीहरू, साथै पत्रकार मित्रहरू, साथैमा केलाङका नानीहरू, सम्पूर्णमा म शेरबहादुर हुक्पा चङ्बाङको तर्फबाट सेवारो टक्राउन चाहन्छु। सेवारो। आज हामीले एउटा हुक्पा चङ्बाङको एउटा कान्छो पेसिङ भन्छन्, त्यसको एउटा सानो परिचय यो एउटा कौनाम्बे चौतारा जस्तो बनाएको थियौँ। अब तपाईँले देखिसक्नुभएको छ, उद्घाटन पनि गरिसकेका छौँ। अब यसले गर्नुको लागि निकै हामीले सङ्घर्ष पनि गर्नु पर्यो, तर सङ्घर्ष गर्नु भन्दाखेरि पनि केही पनि सङ्घर्ष त गरिएन, तर यो जग्गा पाउनुले चाहिँ निकै हम्मे हम्मे थियो। तथापि हामी लक्की भएको हुनाले हामीले जग्गा पनि पायौँ। जग्गा पाएपछि हामीले देश विदेशमा गुहार्यौँ र जति पनि देश विदेशमा रहनुभएका हाम्रो दाजुभाइ भाउजूहरू, भाइ भतिजोहरू सम्पूर्णले हामीले के चाहिएको रहेछ भन्ने कुरो हाम्रो भनेको कुराहरू उहाँले सरस्वती बुझिदिनु भयो र उहाँले हातेमालो गरिदिनु भयो। त्यसैको अनुरूपमा हामीले यो चौतारालाई अहिले सम्पन्न गरिराखेका छौँ। अब यो चौतारा हामीले सम्पन्न त गऱ्यौँ, तर यो सम्पन्न गरिसकेपछि अब उहाँहरूलाई यो चौताराले के गर्ने भन्ने खालको कुरो पनि अघि पनि कुरो गरिराखेका थियौँ। तथापि हाम्रो गोपालजीले भन्नुभयो कि यो चौतारा हामीले मात्रै हेर्ने अलिकति सम्भव छैन, त्यसो भएको हुनाले जो जो यो चौतारा कौनाम्बे बनाउने महानुभावहरू हुनुहुन्छ उहाँहरूको एउटा प्रतिनिधि दिनुपर्छ भन्ने खालको उहाँको कुरा भने मैले बुझेँ। त्यसो भएको हुनाले यो अब हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने कुराहरू भोलि पर्सि हामी एक दिन फेरि मिटिङ बसेर छलफल गरेर को को यहाँनिर चाहिँ आएर हामीले यसलाई रेखदेख गर्ने, कसरी चाहिँ सुस्त दुरुस्त राख्ने भन्ने खालको हामी भोलि पर्सि कुरा गरौँला भन्ने म तपाईँहरूसित अनुरोध पनि गर्न चाहन्छु। आज तपाईँले सात काम राखेर हाम्रो निमन्त्रणलाई सरस्वती स्वीकारेर आइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब खानु पिउनु त के दिनु नसके तापनि, घाममा धेरै डढाएर राखे तापनि हामीलाई क्षमा दिनुहोस् भन्ने म अनुरोध गर्दै मेरो दुई शब्दलाई यहीँ पनि अन्त्य गर्न चाहन्छु। साथसाथैमा आजको यो सानो चौतारा उद्घाटन कार्यक्रमलाई यही नै सम्पन्न भएको पनि घोषणा गर्दछु। सेवारो नुगेरो, जय हुक्पा चङ्बाङ सेवारो।